जेनजी आन्दोलनको उद्देश्य के थियो भन्दाखेरि जति पनि यो अग्रज नेताहरूलाई सुधार्नको लागि अथवा सुध्रिनुहोस् सुध्रिनुहोस् भनेर पटक पटक इभन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षदेखि लिएर सबैजनाले यो नेताहरू सुध्रिनुपर्छ, यदि तिमीहरू सुध्रिएन भने तिमीहरूको अवस्था भनेको एक दिन भाग्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा त पटक पटक भन्दै आइरहनु भएकै हो, होइन? त्यो पनि उहाँहरू सुधार्न मान्नु भएन अथवा झन् झन् त्यस भ्रष्टाचारमाथि भ्रष्टाचार थप्दै जानुभयो। उहाँहरूको जुन गैरकानुनी काम गर्ने हिम्मत अझ बढ्दै गएको देखेपछि जुन अहिलेको जेनजी आन्दोलन थियो, जेनजीका भाइ बहिनीहरूले मेन उहाँहरूको एजेन्डा के थियो भन्दाखेरि नो करप्सन, होइन, करप्सनलाई चाहिँ बन्द गरौँ भनेर जब शान्तिपूर्ण आन्दोलन गर्दै जाँदाखेरि सरकारबाट भएको दमन, जुन दमन थियो, दमन मात्र होइन, त्यो क्रूर हत्या थियो। त्यो हत्या भएकै दिनमा मैले बेलुका सोसियल मिडियामा आफ्नो सोसियल मिडिया मार्फत चाहिँ मैले भनेका थियौँ, सरकार तिमी चाहिँ सुधार्नको सट्टा अथवा सुध्रिनुको सट्टा चाहिँ तिमीहरूले झनै यो निहत्या गरिएको छ हाम्रो युवा भाइ बहिनीहरूको, त चाहिँ खबरदार, यदि तैँले यस्तै गर्दै जाने हो भने एक दिन त भोलि नै अथवा एक दिन तेरो अवस्था पनि यही नहोला भन्न सकिँदैन भन्ने अवस्था कुरा पनि मैले बोलेकी थिएँ। अब हाम्रो माग भनेको पहिला म तपाईँले भनिरहनु हुँदाखेरि म सदनमा हुँदा होस् या त अहिले सदन बाहिर म अहिले सडकमा हुँदाखेरि पनि हाम्रो माग भनेको जनताको माग रहन्छ। त्यसमा हामीले पटक पटक हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा नै के छ, हाम्रो विधानमा नै के लेखिएको छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, जनताबाट प्रत्यक्ष चुनिएको प्रधानमन्त्री चाहियो, जुन जेनजीको माग पनि त्यही थियो। त्यसै गरेर यो प्रदेश संरचनाले काम गर्न सकिएन। प्रदेश संरचना भनेको एउटा कार्यकर्ता भर्तीको केन्द्र मात्र बनिएको छ, त्यसलाई चाहिँ कुनै पनि जनताको काम गर्न सकिएको छैन। त्यो राजनीतिक दलको नेता कार्यकर्ताको भर्ती केन्द्र बनेको छ, यो खारेज गर्नुपर्छ, जुन चाहिँ नेपाली जनताले थेक्न सकिरहेको छैन। प्रत्येक नेपाली जनताको टाउकोमा ऋणमाथि ऋण थपिएको छ, प्रदेशलाई खारेज गरौँ र बलियो स्थानीय तह बनाऊ भनेर चाहिँ हाम्रो अगाडिदेखिकै हाम्रो एजेन्डामा नै जेनजीको माग भन्दा पनि यो नेपाली जनता जेनजी मात्रै, चाहे म जेनजी होस् या तपाईँ जेनजी होस् या त मिलेनियल्स ग्रुपको होस् या त जेन अल्फा किन नहोस्, एउटा राष्ट्रलाई बचाउनको लागि यदि भन्नुपर्दाखेरि राष्ट्रलाई बचाउनको लागि कुनै न कुनै हाम्रो धार्मिक आस्थाको माध्यम भन्दाखेरि तपाईँले यो 2078 को सेन्सस हेर्नुभएको छ कि छैन?
ओके, तपाईँ त एउटा युवा हो।
त्यसमा मोर देन 82% भनेको हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको पपुलेसन छ। त्यो अनुरूप त्यसै गरेर हाम्रो पुरातात्विक सम्पदाहरू हेर्नुहोस्, होइन, पशुपतिनाथदेखि लिएर हाम्रो स्वयम्भू, अब स्वयम्भू भन्दाखेरि कतिले चाहिँ लामा, म लामा भन्दाखेरि बुद्धिस्टको कुरा होला, होइन, त्यो भन्दाखेरि चाहिँ हाम्रो एउटा पहिचानको रूपमा अनि त्यस पछाडि पर्यटकीय हिसाबले पनि हिन्दू राष्ट्र बनाउँदाखेरि बिग्रिन्छ के त? तपाईँले कति क्रिस्चियन राष्ट्रहरू देख्नु भएको छ कि छैन, मुस्लिम राष्ट्रहरू देख्नु भएको छ कि छैन, अथवा पुग्नु भएको छैन भने पनि सुन्नु त भएको छ नि त तपाईँ हामीले। त्यो अवस्थामा हाम्रो नेपालमा यस्ता पुराना संरचनाहरू, पुरातात्विक हाम्रो धार्मिक संरचनाहरू हुँदाहुँदै पर्यटक भित्राउने हिसाबले पनि र 82% जुन धार्मिक आस्था भएको आस्थावान व्यक्तिको संरक्षणको हिसाबले पनि यो राज संस्थाको के अरे हिन्दू राष्ट्रको कुरा हामीले उठाएका छौँ। हिन्दू राष्ट्रको कुरा उठाइरहँदाखेरि म आफै पनि क्रिस्चियन हो, होइन, म जन्मजात क्रिस्चियन हो, मैले पटक पटक भन्दै आएको छु,
तपाईँ क्रिस्चियन हो तर हिन्दू राष्ट्रकै माग तपाईँले गर्नुभएको छ फेरि।
मैले माग गरिरहेको छु। म तपाईँलाई यो पनि भन्छु, हिजो म मेरो धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकामा मोर देन 80% भनेको त्यहाँ चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू छन्।
ए
त्यसमा मैले हिन्दू राष्ट्रको एजेन्डा अनि त्यस पछाडि प्रदेश संरचना खारेजको माग लिएर म उपाध्यक्ष उठ्दाखेरि म त्यहाँ बहुमतले म जननिर्वाचित उपाध्यक्ष पनि जितेकी थिएँ, जुन चाहिँ पहिलो संरचनामा नै, होइन। भनेपछि यो कुनै पनि धर्मलाई डाउन गर्ने गरी होइन। तपाईँ सायद तपाईँ हिन्दू धर्म मान्नुहुन्छ होला, के तपाईँ हिन्दू धर्म मान्छु भन्दैमा तपाईँले चाहिँ कुनै मुस्लिमलाई देख्ने बित्तिकै छिछि दूर दूर गर्नुहुन्छ, क्रिस्चियन देख्ने बित्तिकै छिछि दूर दूर गर्नुहुन्छ?
होइन, तपाईँले मेरो म त
तपाईँको पहिचानको लागि मैले भन्नु खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म भनेको हिन्दू धर्म भनेको छैन, राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गरौँ, सर्वधर्म समभाव।
एउटा अचम्मको कुरा तपाईँले सुनाउनु भयो कि मलाई चाहिँ, तपाईँ आफै चाहिँ क्रिस्चियन तर हिन्दू राष्ट्रको माग गर्नुभएको छ, के यो पार्टीको सिद्धान्तकै लागि अगाडि बढ्नु भएको हो कि देशको यो हितको लागि?
यो पार्टीको सिद्धान्त भनेको पार्टीले कुन सिद्धान्तमा, हाम्रो पार्टीले कुन सिद्धान्तमा, हाम्रो पार्टीको सिद्धान्त भनेको देशको हितको लागि हो। कुनै पनि पार्टी तपाईँले हेर्नुहुन्छ भने चाहे एबिसी जुनैसुकै पार्टी होस्, म अब नाम लिन चाहन्न, पार्टीको विधान एजेन्डाहरू तपाईँले कुनै पनि राष्ट्रको हित नहुने खाले देख्नु भएको छ त? छैन नि। तर कतिजनाले चाहिँ के गरेको छ भन्दाखेरि हामी चाहिँ पृथ्वीनारायण शाहलाई हाम्रो एउटा आदर्शको रूपमा हामी मान्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जसले चाहिँ नेपाललाई एकीकरण गर्यो।
होइन, त्यो नेपालीले नै मान्छ त्यो त।
तर नेपालले नै मान्छ, तर अरू दलकोले तपाईँको उहाँको दलको कार्यालयमा कसको पिक्चर देख्नुहुन्छ?
अनि पृथ्वीनारायण शाहलाई त अहिले नेपालले मानिरहेको छ।
नेपालले मानिरहेको छ, तर कुनै पनि राजनीतिक दलले उहाँको पार्टी कार्यालयमा पृथ्वीनारायण शाहलाई झुन्ड्याएको देख्नुहुन्छ तपाईँले?
अब अन्तिममा ल, अब मलाई अन्तिम
बाहिरको देशको व्यक्तिलाई झुन्ड्याइरहेको छ, जसले चाहिँ उहाँहरूको आदर्श भनेको बाहिरी व्यक्ति हो भनेपछि उहाँहरू राष्ट्रवादी हुन सक्छ कि सक्दैन? मैले यति मात्र जोड्नु। तपाईँहरू जस्तो अब पत्रकारितामा जुन चौथो अङ्कको रूपमा, राज्यको चौथो अङ्कको रूपमा हेरिरहनु भएको तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। हामी जस्तो युवाले पनि आवाज, यस, हामी जस्तो युवाले पनि आवाज उठाउनुपर्छ।
होइन, हामी त भिडियो रिपोर्टै गराइसकेका छौँ,
उहाँहरूले अब झन् अहिले यो एआई भनेर उहाँहरूको सत्य तथ्य तपाईँले मैले आँखाले देखेर तपाईँकै क्यामेराले खिच्दाखेरि पनि यो एआईको दुरुपयोग हो भन्न पछि पारेन नि त। यस्ता नेताहरूलाई सधैँभरि हामी काखमा बोकेर हिँड्नुपर्छ त।
एआईकै बेइज्जत भयो त्यसरी त होइन?
अनि एआईको बेइज्जत भयो जुन तपाईँहरूले नै उहाँहरूलाई नै अगाडि त्यो बुम तेर्साएर ल तपाईँको एजेन्डा के हो, उहाँहरूको एजेन्डा त देखियो नि त, जनतालाई लुट्ने अनि त्यस पछाडि कालो धन सबै जनतालाई बेचेर हामीले कतिदेखि चाहिँ सदनमा अवरोध गरेका थियौँ।
उहाँ त भाग्नुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी अवरोधमा थियो कि थिएन?
अब यो मामिलामा ठ्याक्कै कारबाही गर्नुपर्ने 1 2 3
यही कुरामा एक युवालाई बाहिर पठाएर भिजिट भिसाको आवरणमा 50 लाखदेखि लिएर करोडौँ असुल्दाखेरिको त्यो व्यक्ति को हो भन्ने कुरा त सदनदेखि लिएर यो त सार्वजनिक नेसनल इन्टरनेसनल मिडियामा तपाईँले छ्यापछ्याप्ती पाउन सक्नुहुन्छ।
को हो त्यो व्यक्ति?
त्यो व्यक्ति को हो? निश्चित एक व्यक्ति मात्र होइन, त्यो भनेको सङ्गठनिक हिसाबले उहाँहरू तहगत रूपमा कर्मचारीदेखि नेतासम्मको संलग्नता छ।
ओके, 2 नम्बरमा कसलाई अब?
त्यसैले हामीले न्यायिक छानबिन समिति गठन गरौँ भनेर हामीले आवाज उठाउँदाखेरि बहुमतको दममा हामीलाई पेलेका पेले गरेका थियौँ। झन्डै हामीले जेठको 14 गतेदेखि सदनमा हामी बहिष्कार गरेर हिँडेका थियौँ। तर अहिले जुन सांसद विघटन हुँदासम्म नै उहाँहरू त्यो न्यायिक छानबिन समिति गठन गर्न तयार थिएनन्। त्यो किन रहेछ भन्ने कुरा त दनदनी बलेको त्यो पैसाको आगो के हो भन्ने कुरा मैले भनिरहनु पर्दैन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो।
राजनीतिक व्यवस्थाले सृजना गरेको विविध विकृति अन्त्यको माग राख्दै सडकमा निस्किएका नव युवा पुस्तामाथि राज्यले गरेको बर्बर दमन र त्यसपछि उत्पन्न स्वस्फूर्त जनप्रतिवादको क्रममा 75 जना नेपालीले शहादत प्राप्त गरेका छन् भने अरबौंको सार्वजनिक एवं निजी सम्पदा तहस नहस भएको अवस्था छ। जेनजी विद्रोह र त्यसपछि उत्पन्न त्रासदी हालसम्म पनि कायमै छ भने शहीद परिवार र समग्र देश गहिरो पीडाबाट उठ्न सकेको अवस्था छैन। शहीदका रगत ओभाएको छैन भने अस्पतालका शय्यामा घाइतेहरू गहिरो चोट र पीडा लिएर अझै पनि छटपटाइरहेका छन्। आजको व्यवस्थाले निम्त्याएको राजनीतिक, सामाजिक, आर्थिक एवं सांस्कृतिक असमानता, विभेद र भ्रष्टाचारले देश प्रत्येक दिन आक्रान्त भइरहँदा र त्यसले उत्पन्न असन्तुष्टि जनस्तरमा व्यापक भए पनि राजनीतिक नेतृत्वले त्यसलाई नजरअन्दाज गर्ने तथा उल्टो जनताको शान्तिपूर्ण सङ्घर्षलाई दबाउने दुस्साहस गर्दै देशले कल्पना नै नगरेको क्षति बेहोर्न परेको छ। यो व्यवस्थाका राजनीतिक नेतृत्व र पछिल्ला सरकारहरूका गैर जिम्मेवारपूर्ण गतिविधि, भ्रष्टाचार र अनियमितताले देशलाई एक दिन गहिरो सङ्कट र दुर्घटनामा लैजान्छ भनेर हामी सम्बद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको शान्तिपूर्ण खबरदारीलाई नजरअन्दाज गर्दा यो परिस्थिति उत्पन्न भएको धेरैलाई विदित नै छ। हामीले आजभन्दा झन्डै 2 वर्ष अघि मिति 2080 साल फागुन 9 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे ज्ञापन पत्र मार्फत मुलुकमा विद्यमान विविध समस्या र त्यसको समाधानका उपायहरू पहिचान गरेर सुझाएका थियौँ। जनतामा रहेको व्यापक निराशालाई कम गर्नका लागि तत्काल नवीन समझदारीमा जान एवं नेपालको संविधान 2072मा रहेका अन्तर्विरोध र त्रुटिहरूलाई सच्याएर सबै पक्षको भावना र चाहना समेट्ने नयाँ सहमतिमा जान आग्रह गरेका थियौँ। तर राप्रपाको शान्तिपूर्ण अहिंसात्मक एवं जिम्मेवार प्रयत्नलाई अनदेखा मात्र गरिएन, राजनीतिक र बौद्धिक वर्गले समेत उक्त सत्प्रयासलाई उपहास गर्यो, मजाकमा टार्ने दुष्प्रयास गरियो, जसले गर्दा आज सिङ्गो पुस्ता सडकमा उत्रिन विवश भयो भने प्रकारान्तरमा देश गहिरो सङ्कटको भुमरीमा फस्ने अवस्था सृजना भयो। देशलाई अपूरणीय मानवीय र भौतिक क्षति भयो भने हाम्रा ऐतिहासिक सम्पदा, अभिलेख र निधिहरू जलेर खरानीमा परिणत भयो। जेनजी पुस्ताले मूलत नेपालको संविधान 2072 रहेका त्रुटिपूर्ण व्यवस्थालाई परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने, महँगो एवं राष्ट्रिय अखण्डताको निम्ति घातक सिद्ध सङ्घीय व्यवस्था खारेजी गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्ने, सांसदहरू नै मन्त्री बन्ने आजको विरोधाभासपूर्ण व्यवस्था अन्त्य गर्नुपर्ने, स्थानीय तहको नेतृत्व अभ्यासलाई गैर दलीय बनाउनु पर्ने लगायत माग अघि सारेका थिए, जुन माग राप्रपाले गत निर्वाचनमै आफ्नो घोषणा पत्रमा तथा सरकारलाई बुझाएको 40 बुँदे ज्ञापन पत्रमा समेत उल्लेख गरेको पुनः स्मरण गराउन चाहन्छौँ। आजको संविधानलाई संशोधन गर्दै नयाँ सहमतिमा जानुपर्ने माग राप्रपाको मात्र होइन रहेछ, समग्र समाज र सिङ्गो नवा युवा पुस्ताको रहेछ भन्ने चेत राज्य सत्ताका सञ्चालकमा नआउँदा देश दुर्घटनामा गएको मात्र छैन, गहिरो सङ्कट र अनिश्चिततातर्फ उन्मुख पनि भएको छ। जेनजी क्रान्ति सम्पन्न भएसँगै राज्य सत्ताले घुँडा टेकिसकेको अवस्थामा आज अन्तरिम चुनावी सरकार गठन भएको छ। 75 जनाको शहादत र खरबौंको सम्पदा नष्ट भएपछि त्यसको बलमा मुलुकमा नयाँ चुनावतर्फ उन्मुख भए पनि जेनजी पुस्ताले राखेको ठोस मागहरूप्रति भने क्रान्तिका पक्षधर मानिएका शक्ति र राजनीतिक नेतृत्व उदासीन रहनुले युवाको बलिदानी र क्रान्तिले लक्ष्य हासिल गर्न नसकेर यही अवस्थामा सम्झौता गरिएको दुखान्त परिस्थिति हामीमाझ छ। जेनजी विद्रोहले आजको संविधानमा रहेका त्रुटिहरूमा व्यापक संशोधन गरेर जानुपर्ने माग राखे पनि संविधान संशोधनको विषय त परै जाओस्, क्रान्तिपछि बनेको अन्तरिम सरकारका प्रमुख नै यो व्यवस्था सृजना गर्ने संविधानको रक्षक र व्याख्याता भएर प्रस्तुत हुनुले विद्रोह र बलिदानीको उपहास गरेको हाम्रो ठहर छ। क्रान्तिको बलमा संसद विघटन गरेर संविधानभन्दा बाहिरबाट बनेको सरकारले यही क्रान्ति निम्त्याउने संविधानको रक्षा गर्दै अघि बढ्ने आशय देखाउनु भनेको क्रान्ति र शहादतमाथि बेइमानी गरिएको प्रश्न छ। क्रान्तिपछि बनेको सरकारले संविधान संशोधनको पहल नगर्नु र जेनजी विद्रोहलाई बर्बर दमन गर्ने तत्कालीन राज्य सञ्चालकहरूलाई कारवाहीको प्रक्रिया सुरु नगर्नुले हामीलाई सशङ्कित मात्र बनाएको छैन। यो सरकार क्रान्ति र बलिदानको भावनालाई लत्याएर एउटा सरकार परिवर्तनलाई मात्र उपलब्धिको रूपमा लिएर अघि बढ्न खोजेको देखिन्छ। यो सरकार सडकमा तातो गोली खाएर ढलेका नवयुवाको बलिदानीलाई अपमान गर्न उद्यत छ भन्ने आशंका बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हामी आम युवा एवं सचेत नागरिकको यसको प्रष्ट भाषामा विरोध गर्दछौँ। क्रान्तिको भावना विपरीत जाने छुट आजको अन्तरिम सरकारलाई छैन। शहीदका रगत सुक्न नपाउँदै र खरानी भएका संरचनाहरूमाथि टेकेर पुनै यिनै असफल राजनीतिक दलका नेताहरूले मुन्टो उठाउने धृष्टता गर्नुले ऐतिहासिक बलिदानीमाथि उपहास गरेको आम मानिसको निष्कर्ष छ। जेलको कालकोठरीमा हुनुपर्ने असफल व्यवस्थाका नेताहरूले पुनः जागृत भएर विद्रोही शक्ति शहीद र घाइतेहरूप्रति अपमानका भाषाहरू बोल्नु र जनताले निस्तेज गरिदिएको यही व्यवस्थाको पक्ष पोषणमा उत्रनु विडम्बनापूर्ण छ। हामी यस कार्यक्रम मार्फत क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न सबै पक्षलाई सचेततापूर्वक जोरदार माग गर्दछौँ। सङ्घर्षका दौरान नवयुवा पुस्तामाथि निर्मम दमन गर्नेहरूलाई तत्काल कानुनी कठघरामा उभ्याउन र पैसाको थुप्रो भेटिँदा पनि क्रान्तिको जगमा बनेको नयाँ सरकार ती सार्वजनिक भएका प्रमाणका आधारमा नेताहरूलाई नियन्त्रणमा लिएर कानुनी छानबिन गर्न अग्रसर नहुनु शङ्कास्पद र रहस्यमय छ। यसर्थ हामी आम जनसमुदायलाई क्रान्तिको भावना विपरीत जान खोज्ने आजको अन्तरिम सरकारलाई निरन्तर खबरदारी गर्न एवं शहीदका सपनालाई पूरा गर्ने आवश्यक परे अर्को विद्रोहको निम्ति तयार रहन हार्दिक अपिल गर्दछौँ। राप्रपाले गत महाधिवेशन मार्फत पार्टीमा युवा नेतृत्व हस्तान्तरण गरिसकेको छ। युवालाई पार्टीको नेतृत्व दिनुपर्छ भन्ने मान्यताका साथ 40 वर्ष मुनिका 20 जना केन्द्रीय सदस्यहरूलाई छनौट गरेको छ। आज हामी तपाईहरू समक्ष युवा नेतृत्वको रूपमा उपस्थित छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लामो समयदेखि आजको व्यवस्थामा भएका त्रुटिहरू सच्याएर नवीन समझदारीमा जान सबैलाई अपिल गरिरहेका छौँ। हामीले भनेझैँ आजको संविधानलाई संशोधन गर्दै राष्ट्र प्रमुखका रूपमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी एवं मुलुकका विशिष्ट सांस्कृतिक पहिचानको रक्षार्थ सनातन वैदिक हिन्दू अधिराज्य स्थापित गरेर अघि बढ्न विनम्रतापूर्वक अनुरोध गर्दछौँ। पूर्ण समानुपातिक संसद, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, गैर दलीय स्थानीय तह एवं भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली नागरिक आयोग गठन गरेर 2046 सालपछिका उच्च पदस्थ नेता एवं कर्मचारीको सम्पत्ति छानबिन गर्ने प्रक्रिया अविलम्ब सुरु गर्न हामी क्रान्तिका पक्षधर शक्तिहरूलाई आह्वान गर्दछौँ। अन्त्यमा एक युगमा एकपटक हुने यस्ता ऐतिहासिक क्रान्तिलाई असफल हुन दिने छुट हामी कसैलाई छैन। शहीदका बलिदानी र घाइते योद्धाहरूको भावनालाई कुल्चिएर यथास्थितिमै रमाउने सुविधा पनि कसैलाई छैन। यसर्थ जेनजी पुस्ताले राखेका मागहरूको सम्बोधन गर्दै संविधानमा भएका अन्तर्विरोधलाई समाधान गरी सबै पक्षको सहभागिता र भावना समेट्ने गरी तत्काल संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन र देशको सबै शक्ति अटाउने गरी नवीन समझदारी गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीमा सङ्गठित हामी युवाहरू सबै पक्षलाई आग्रह गर्दछौँ। जेनजी विद्रोहको भावना विपरीत जाने र पुनः यही असफल संविधान एवं व्यवस्थालाई बोकेर अघि बढ्ने दुष्प्रयास गरिएमा तथा जेनजी पुस्ताको बलिदानीलाई उपहास गर्ने धृष्टता गरिएमा हामी यस विद्रोहलाई पूर्णता दिन निर्णायक सङ्घर्ष र क्रान्तिको मैदानमा उत्रन बाध्य हुनेछौँ। जय देश, जय जनता। आन्दोलनको म्यान्डेटमै भएको भए यो सम्भव थियो हैन, तर अहिले पनि आन्दोलनको म्यान्डेटमा त्यो माग आएन, त्यो वार्ताको टेबलमा त्यो माग आएन भनेर अहिले पनि आम जेनजी युवाहरूको मागलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसैले गर्दा यो सरकार भनेको त क्रान्तिले आएको सरकार हो नि त, संविधानपरक रूपमा आएको होइन र आन्दोलनको म्यान्डेट भएको कारणले गर्दा अब सरकारले यसतर्फ चाहिँ जसरी पनि ध्यान दिनुपर्छ। हो, संवैधानिक आधारमा जाने हो भने यो सम्भव छैन, तर यो सरकार संविधान मातहत बनेको होइन, संविधान बाहिरबाट गरेको रे र आन्दोलनको माग नै यो भएको कारणले गर्दा यसलाई कसरी नजरअन्दाज गरियो र कसरी यो बिना सम्झौता भयो भन्ने कुरा चाहिँ आफैमा प्रश्न छ र हामी त्यही प्रश्न गर्न यहाँ आएको हो।
खुसबुजी,
हामीले त पहिला पनि भनेका छौँ, हामी यो आन्दोलनमा निरन्तर थियौँ र यो देशको व्यवस्था परिवर्तन गर्न सक्ने जुनै पनि शक्तिलाई हामीले एकदम सहभागितापूर्ण हिसाबले हामीले सहयोग गरेको हौँ र देशको परिवर्तन, देशमा विकास, देशमा चाहिँ एउटा नयाँ युगमा प्रवेश गराउनलाई कुनै पनि शक्तिले गर्नुपर्छ। हामीले यो प्रतिस्पर्धाको लडाइँ होइन, यसमा त जुनै पनि शक्ति हामी धन्यवाद दिन चाहन्छौँ। जुन कुरा चाहिँ दलहरूले लामो समयदेखि गर्न सकेको थिएन त्यसका केही कुरालाई त्यो चाहिँ सरकारको जुन नेताहरूको चाहिँ निरङ्कुशता थियो त्यसलाई अन्त गर्न सम्भव भयो। तर आज पनि यो वार्तामा उहाँहरूका हाम्रा मागहरू पनि नसमेटिनुले गर्दाखेरि चाहिँ यो अपूर्ण नै भएको जस्तो लाग्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहिँ क्रेडिट लिने प्रतिस्पर्धामा छैन, यो नितान्त जेनजीहरूले गरेको, यो जेनजीहरूकोमा पछि सम्पूर्ण देशको जनताहरूको सहभागिता भएको, हरेक वर्ग गणतन्त्र मान्ने नमान्ने, राजा मान्ने नमान्ने, धर्म मान्ने नमान्ने, हरेक युवाको यसमा सहभागिता, हरेक नागरिकको यसमा सहभागिता रहेकोले यो चाहिँ मलाई एउटा यो जोइन्ट एफर्टमै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। जेनजीमा त्यो आन्दोलनमा राष्ट्रवादी साथीहरू वा भनौँ राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र भन्ने चाहिन्छ भन्ने युवाहरू पनि त थिए। हाम्रो माग यति हो कि कुनै पनि वादलाई निषेध गर्नु हुँदैन। राजा मान्ने युवा पनि त्यो लडाइँमा गएको थियो, किनभने त्यो युवाको लडाइँ थियो, देशको लडाइँ थियो नि त। राज संस्था हुन्छ हुँदैन भन्ने कुरा त त्यो पछि सम्बोधन हुने कुरा हो, तर यो आन्दोलनमा राजा मान्ने युवा गएका थिएनन् त। तपाईँहरूले हामीलाई भनिदिनुहोस् न, हिन्दू राष्ट्र मान्ने माग्ने युवाहरू गएका थिएनन् त। एउटा युवा वर्गले एउटा चाहिँ प्रश्न गरेर आन्दोलनमा गएको ठाउँमा हामीले त्यो आन्दोलन भनेको त दुईटा मागले उद्धृत भएको थियो नि त होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सबै भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ ब्यान गरिएको थियो त्यसलाई हटाइनु पर्ने माग थियो। त्यो माग त्यो वर्गले सुरु गर्दै गर्दा यी अरू मुद्दाहरू जोडिएका थिएनन्। तर जब युवाहरू व्यक्तिगत रूपमा पछि जोडिनु भयो, दोस्रो दिन आन्दोलनहरू भयो भनेपछि यो त माग र त्यो त हामीले सम्मान गरेको हो नि। प्रत्यक्ष राष्ट्रपतिको माग छैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग यथावत नै छ। होइन, राष्ट्रपतिमा जाँदाखेरि अब यो मेरो व्यक्तिगत म तपाईँलाई भन्छु, राष्ट्रपति नै राष्ट्रको प्रमुख, राष्ट्रपतिको परमाधिपति सेनापति हुने हुनाले र त्यो राष्ट्रपति नै कार्यकारी भयो भने चाहिँ त्यो चाहिँ निरङ्कुशता जान सक्छ, तर्फ जान सक्छ। त्यसको ठाउँमा राजा हुँदाखेरि त राजाको परमाधिपति सेना हुन्छ, देशमा अर्को कार्यकारी प्रधानमन्त्री हुँदाखेरि चाहिँ सत्ता र शक्तिको सन्तुलन हुन्छ भन्ने कारणले हामीले चाहिँ राष्ट्रपति होइन प्रधानमन्त्री, हामीले यो सरकार अन्तरिम सरकारलाई स्वीकारेकै अवस्था छ।
सुशीला कार्कीलाई प्रधानमन्त्री सरकारले।
हाम्रो पार्टीले प्रष्ट रूपमा भनिसकेको छ। तर यो सरकारको गतिविधि, यो सरकारपछि प्रति धारणा चाहिँ हामी यो सरकारले गर्ने गतिविधि अगाडि बढाउने अब योजनाहरू सँगसँगै त्यो बदलिन पनि सक्छ, त्यो अझ प्रगाढ भएर पनि जान सक्छ।
हस्, thank.
यो यहाँसम्म पुर्याउने, आज यो देशमा विध्वंस मचाउने, उद्दण्डता फैलाउने, अहमता र यो साह्रै गुन्डागर्दी शैली बनाउने भनेको कसले? तपाईँले यो प्रश्न मलाई गर्ने होइन, तपाईँ सञ्चारकर्मीलाई म तपाईँको सञ्चार क्षेत्र देखाउनु पर्दछ। यो सत्तामा बस्ने जो जहिले पनि म बाघ भएर बसेको छु, म यो देशको शासन सत्ता मेरो हातमा छ भन्ने केपी ओली जस्ता, शेरबहादुर देउबा जस्ता, प्रचण्ड जस्ता व्यक्तिहरूले गराएको हो। यो देश विकास गर्नु गल्ती हो अरे?
देख्नु भयो नि।
कहाँ विकास गर्नु भएको छ? त्यो 21 वर्षको अनाथ एउटा स्कुलमा आएको एउटा बालबालिका विद्यार्थीलाई, बालबालिका त यो देशका कर्णधार, यो देशका भविष्यका कर्णधार भनिएको छ। त्यो कर्णधारलाई, त्यो हिजोका फुल आज त्यस्ता कलिला नानीहरूलाई मार्ने, बालबालिकाको पढ्न लेख्न पाउने यो देशमा नैसर्गिक अधिकार हो। त्यही हो उहाँले मारेको, विकास गरेको। त्यो पनि खुट्टामा होइन, अन्त होइन, टाउकामा, छातीमा। त्यस्ता साना नानीहरूलाई एउटा बच्चा भएको बुवा आमा अहिले के भन्नुहुन्छ उहाँहरूले? त्यही हो विकास गरेको केपी ओली जस्ता नालायक एउटा प्रधानमन्त्रीले। प्रधानमन्त्रीले किन हान्छ त? प्रधानमन्त्रीले गृहमन्त्रीलाई आदेश दिएको छ, गृहमन्त्रीले पुलिसलाई आदेश दिएको छ, पुलिसले हानेको छ। राजावादीसँग कहिले गोली छ? अरूसँग म जान्दैन। राजावादी भनेका हामी हिन्दू धर्म राष्ट्र त मान्ने हौ। हाम्रो हातमा कहाँ छ गोली छ, हतियार छ? तपाईँहरूले देख्नु भएको छ। यो साँचो सत्य तपाईँहरूले छुट्याउनु जरुरी छ, मेरो आग्रह छ। र साथै केपी ओलीले सधैँभरि सधैँभरि गुन्डागर्दी, गुन्डाका नायकीहरू हाल हतियार कम्युनिस्टले चलाउँछन्, के राजावादीले चलाउँछन्? राजावादीले चलाउने भए हाम्रो राजा, हाम्रो महाराधिराज सरकार नारायण हिटीबाट जाने भए हामीले के गर्दैनथ्यौँ? हामी त्यहाँ बिहानदेखि चाहिँ बेलुकासम्म नाराबाजी लगाएर हामी चाहिँ बसिराखेका थियौँ। हामीले एकजना पनि कहीँ मार्यौँ? हामी एकजना पनि कहीँसँग मुठभेडमा गयौँ? हामीसँग के थियो? हतियार थियो? हामीसँग गोली थियो? हो, यो कुरा तपाईँहरूले प्रमाणित गर्नु जरुरी छ। यहाँ कतिपय म सञ्चार क्षेत्रका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू भनेको राज्यको चौथो अङ्ग हो। चौथो अङ्गका आँखा भनेका निष्पक्ष हुनुपर्दछ के। तपाईँहरूले हिजो उहाँहरूलाई नै पालन पोषण गर्नुभएको थियो, उहाँहरूलाई कतिपय मिडियाले उहाँहरूलाई पाले, मिडियालाई उहाँहरूले पाल्नु भएको छ, मलजल दिनुभएको छ, सबै कुरा बनाइदिनु भएको छ। अनि त्यो कुरा त उसले फिर्ता लिन माग्छ नि त। तँलाई मैले यस्तो यस्तो गरेको, तैँले मलाई किन देखाइस् भनेर लाज शरम नभएकालाई, एउटा डर नभएकालाई त्यही हो गर्ने हो। यही शैलीले, यही सामन्ती शैली, यही हुकुमे शैलीले आज यो देशमा दुःख पाउने तिनीहरूले हो। तर साना नानीहरू त्यस्ता छैन, बालबालिकाहरूलाई आज त्यसरी मर्नु परेको छ। त्यो पनि एउटा स्कुलको ड्रेसमा हेर्नुहोस्, युनिफर्ममा छुन पाइँदैन, सरकारी मुद्दा लाग्नु पर्ने।
आइडी कार्डमा, स्कुलको आइडी कार्डमा, युनिफर्ममा,
खै स्कुलको आइडी कार्ड, ब्यागमा, युनिफर्ममा खोइ कहाँ छ त त्यो कार्ड?
घरबाट
यस्ता नालायक, यस्ता चाहिँ अपराधीहरूलाई तपाईँहरू जस्तो मिडियालाई अझ धम्की दिने, थर्काउने हो भने तपाईँहरू अब मिडियाको आन्दोलन हुन जरुरी छ, अब मिडिया सडकमा आउन जरुरी छ, अब मिडिया चाहिँ नि टोल टोल बस्ती बस्तीमा यस्ता नालायक, यस्ता अपराधी तत्त्वलाई खतम गर्नको निमित्त तपाईँहरू आउन जरुरी छ। म चाहन्छु आर्जु राणा, शेरबहादुर देउवाले अझ पुगेको छैन उहाँहरूलाई, उहाँहरूले अझ उहाँहरूले भोग्नुपर्ने हो। त्यो त उहाँहरूको घमण्ड, थाइल्यान्ड उहाँहरूको त सबै देशमा उहाँहरूलाई पानी पँधेरो हो नि त, पानी पँधेरो हो उहाँहरूलाई त त्यो त दाल भात हो नि त, केही पनि होइन नि त।
थाइल्यान्ड जान लाग्नु भएको थियो, देख्नु भएन भिजा।
हामीलाई पो थाइल्यान्ड विदेश भनेको के हो भन्ने हामी सोच्छौँ।
अब ती चिज रोक्न र भ्रष्टाचारलाई
यो सरकारले दत्तचित्त लागेर यो सरकारले जुन बोलेको छ, आफ्नो अभिव्यक्ति दिएको छ, त्यही मार्फत गर्नुपर्छ। र तपाईँहरू आम सञ्चारकर्मीले तपाईँहरूले एक दिन पनि नथाकेर तपाईँहरू पनि मिडियामा आउनु, तपाईँहरू पनि सडकमा आउनु पर्यो, तपाईँहरूको मिडियाले चाहिँ बजाउनु पर्यो। यिनीहरूको चाहिँ अब यो देशमा बस्ने खान लाउन पाउने अधिकार छैन। किन छैन भने अर्कालाई विध्वंस पार्ने, अर्कालाई ध्वस्त पार्ने अनि मेरो अधिकार छ भन्ने हो त। अधिकार त नागरिकको, प्राणीको सबैको बराबर हो नि त। यो देश हेर्नुहोस्, राजाले बनाएको देश हो, यो शान्तिको देश हो नि त। आज यो राजाले बनाएको देश, धर्मले आर्जेको देश हो यो। आज यस्ता नालायक तत्त्वले, यस्ता अराजक तत्त्वले, यस्ता अपराधीले आज बिगारेका छन्। तपाईँ हामी जस्ता ठुलो ठुलो बसेर हेर्ने अझै शनि हो भने अब हेर्नुहोस् यो देशमा तपाईँ हामी नेपाली हौँ कि होइनौँ, हाम्रो परिचय दिन हामीले कहाँ पाउँछौँ ठाउँ, त्यो मलाई थाहा छैन।